What's up everyone, welcome back to my YouTube channel Rabin Karki भ्लग्समा तपाईँलाई फेरि पनि स्वागत छ। सबैजना आरामै छ, कुशल हुनुहुन्छ होला। म पनि आरामै छु। सबैजनालाई गुड मर्निङ है। टक्कसँगले आज सूर्य पनि उदाएको छैन, म चाहिँ बिहान बिहान उठिसकेको छु। एन्ड देख्न सक्नुहुन्छ आजको इन्भाइरोमेन्ट यस्तो बोबाल देखिरहेको छ गाइस। घाम पनि उदाएको छैन कि, बल्ल त्यहाँबाट अलिअलि मात्रै हुन्छ नि, उदाउनु उदाउन मात्रै खोजिरहेको छ। एन्ड त्यहाँ देख्न सक्नुहुन्छ सर र बादल, कुहिरो, बादल त नभनौँ, कुहिरो सर र हिँडिरहेको छ गाइस चाहिँ। आजको वेदरै क्या खतरा भइरहेछ। रातभरि पानी पऱ्यो नि त गाइस है, क्या छ्याङ्ग उज्यालो भइरहेछ कि तपाईँहरूको यो हुन्छ नि, एउटा बादल पनि राम्रोसँगले ऊ भएको छैन कि, सब हेर्न क्या खतरासँगले भइरहेछ कि। आजको वेदरै खतरा छ गाइस है, बवाल। गाइस है, तपाईँहरूलाई मैले बिहान बिहान सधैँ वेदर देखाउँछु नि त, किनभने अब यहाँ गाउँमा देख्ने हेर्ने भनेको नै वेदर हो है, बवाल देखिन्छ नि त। त्यही भएर म तपाईँहरूलाई प्रायः जस्तो उठ्ने बित्तिकै म फ्रेस पनि भएको छैन गाइस है, उठ्ने बित्तिकै तपाईँहरूलाई मैले यस्तो बवाल लाग्यो भएर चाहिँ मैले हुन्छ नि देखेँ, उठ्ने बित्तिकै भ्लगमा नै हालेँ कि होइन। गाइस आज चाहिँ हुन्छ नि ऋषि पञ्चमी होइन, टक्कसँगले आज ऋषि पञ्चमीको दिन मान्छेहरू टक्क नुहाइ धुवाइ गरेर फ्रेस हुन्छन्। अनि मेरो चाहिँ कस्तो भन्दाखेरि हिजोदेखि नेटै चलेको छैन कि गाइस, देख्न सक्नुहुन्छ होइन। सो गाइस है, हिजोदेखि नेटै चलिरहेको छैन उसमा एनसेलमा चाहिँ है, अनि डाटा अनै छ देख्न सक्नुहुन्छ, त्यही पनि नेटै चलिरहेको छैन कि। एन्ड लास्ट जुर छ कि गाइस है, गाउँमा कतिखेर नेट नचल्ने कतिखेर के नहुने ठेगानै नहुने कि। सो यहाँनिर चाहिँ तपाईँको यो उसमा चाहिँ हिजो भर्खर तपाईँको वर्ल्डलिङ्कको टावरमा हुन्छ नि यो हालेर गएको रहेछ टक्कसँगले। अब यहाँनिर हामी पनि नेट हाल्न पर्ने हुन्छ, किनभने अब यो कति चाहिँ यो एनसेल एनटिसीमा कति चाहिँ पैसा हाल्ने कि 200-300 हप्तामा 200-300 पैसा हालेर त्यो गर्नुभन्दा त बरु एउटा नेट राख्यो भने राम्रो हुन्छ भनेर होइन। अब त्यो सोच्नुपर्ने हुन्छ, सोच्नुपर्ने हुन्छ भन्दा नि अब टक्कसँगले वाइफाई नेट जोड्न पर्ने हुन्छ। पहिला पहिला त यहाँनिर अब नेट जोड्नको लागि कहाँ कहाँबाट लिएर आउनुपर्छ, नेटै जोडिँदैन थियो नि त, नेटै आउँदैन थियो यहाँनिर, किनभनेदेखि अब तारै पुग्दैन थियो गाइज है। यहाँनिर अब गाउँघरमा त्यस्तै त हो नि। अहिले चाहिँ तपाईँको यहाँ खम्बा घरनिरकै खम्बामा ल्याएर टक्कसँगले हिजो वर्ल्डलिङ्कले यहाँनिर ल्याएर सेट गरिसकेको छ। एन्ड त्यही भएर अब हामी पनि टक्कसँगले यहाँनिर नेट जोड्नु पर्ने हुन्छ। अब यहाँ भने बेलामा टावरै त आउँदैन एनटिसी एनसेलको, नेट कहाँबाट चल्नु होइन गाइस। त्यही पनि केही छैन, ठिकै छ। यस्तो टन्टलापुर घाम लागिरहेको छ, म चाहिँ यस्तो गर्मी भएर परेकोसँगले गर्मी भएर म चाहिँ नुहाएको आज ऋषि पञ्चमी पनि होइन। अनि भाइ आइसकेछ यहाँनिर गाइस, देख्न सक्नुहुन्छ, मनाउँदा नुहाउँदै भाइ पनि आइसकेछ। अनि भाइले चाहिँ यहाँ माथिको मन्दिर जाउँ गाइस दाइ, यहाँ माथिको मन्दिर जाउँ दाइ, यहाँनिर रमाइलो हुन्छ भनेर भन्न थाल्यो। के हुन्छ त्यहाँ मन्दिरमा, मम्मीहरू पनि सबजना त्यही मन्दिर जानुभएको छ, त्यहाँनिर पूजाहरू गर्दैछन् रे होइन। सो त्यो भएको कारणले रमाइलो हुन्छ भनेर भन्न थाल्यो। अनि घरमा पनि गाइस कोही पनि छैन, म एक्लै छु। अनि भाइ पनि आएको रहेछ, जस अब त्यहाँ गइदिउँ न भनेर हामी चाहिँ अब मन्दिर माथिको मन्दिर जान लागेको है। यस्तो ओभरै गर्मी छ नि, लास्टै विधिसँगले आज चिरिक्कसँगले घाम चर्केको छ। मलाई त अनि हिँड्न नि मन लागिरहेको छैन कि यस्तो गर्मी भए देखेर। यहाँ घर बस्दा बस्दा त गाइस यस्तो विधिसँगले मलाई गर्मी भएर म सावर लिएर बसेको, यो भाइ फेरि मन्दिर जाउँ भनेर भन्न थाल्यो। अनि झन् ओभरै घाम लागिरहेको छ गाइस त्यहाँनिर त लास्टै विधिसँगले देख्न सक्नुहुन्छ, यस्तो घाम लागिरहेको छ। अनि यस्तो घाममा फेरि सर्प थुप्लुक्क निस्क्यो भने त के गर्छस्
म?
तैँले? अहिलेसम्म कतिचोटि स्कुल जाँदाखेरि कतिचोटि सर्प देखेछ? यसले त कतिचोटि देख्छ देख्छ गाइस। हाम्रोतिर लास्टै विधि धेरै सर्प हुन्छ कि, अनि त्यसमाथि यस्तो गर्मी भएको बेलामा लास्टै विधिसँगले निस्किरहेको हुन्छ कि।
एकचोटि सुन्नु, एकचोटि स्कुलबाट आउँदा यस्ता आउँदै यहाँनिर रातो सर्प देखेँ मैले।
हो।
यस्तरी गयो भने
सर्प,
भन्नु हुँदैन।
यसलाई सर्प भनिरहेको छ गाइस।
गाई दाइको चालमा सब थाहा छ के, हामी तर्साउनु खोज्नुहुन्छ।
बा हो, यहाँनिर त गाइस तर कतिखेर कहाँबाट निस्किन्छ भन्ने पनि थाहा हुँदैन। घारी घारी छ यहाँनिर, यस्तो विधिसँगले घारी छ होइन। अनि यो सर्पहरू यस्तै घारीमा त बसिरहन्छ नि, त्यसलाई नि घाम भएर मर्ने गरी घाम भएर गर्मी भएर बसिरहन्छ, यस्तै शीतलमा बसिरहन्छ। यो राम्रो चस्मा पनि हटाइदिउँ, यो चस्माले अहिले सर्प नदेख्नु सक्छ गाइस होइन। धेरै सर्पको कुरा नगरौँ, अहिले फेरि मनले जे चिताएको त्यही थप्लक्क अगाडि आइदिन पनि सक्छ नि त।
यस गाइस, म चाहिँ होइन पानी पानी ठिक छ।
कुरा अर्कै गरौँ भन्न खोजेँ। के छ मेरो भाइ?
एउटा कुरा कतिचोटि सोध्नुहुन्छ?
कहिले सोधेँ मैले तँलाई के छ भनेर सोधेँ त गाइज, मैले यसलाई सोधेकै छैन।
गाई घरमा सुत्नुहुन्छ।
यस्तो विधिसँगले घाम चर्क्या है यस्तो यिनीहरू यहाँ तिमीहरूलाई गाउँमै, यिनीहरू गाउँमै हुर्क्या भएर गाइज है बानी परिसक्यो नि त यिनीहरूलाई त। यस्तोमा यिनीहरूलाई त यस्तो घाम के होइन है तिमीहरूलाई त। यो त शीतल हो कि होइन भन्दा
हामीलाई त फ्रीमा सिक्स प्याक बन्छ दाइ।
3x6 प्याक भन्छ अरे। घामले पुरै तातेर है क्या, बोसो जति सब पकालेर है क्या। अनि हामीलाई भनेको गाइज है ओभरै गर्मी भइरहेछ कि, योभन्दा त झन् डबल गर्मी सुकुडेमा हुन्छ कि होइन।
हामी त भारी बोक्दै हिँड्ने गाई।
यहाँ गाउँमा अलिकति भए नि हावा चल्छ र मात्रै हो।
कताउनु
यो यहाँ त सुनसान छ त, केही छैन त यार, चाहिँ केही पनि छैन त नि। अनि कोही छैन गाइज गाउँमा।
मम्मीहरू होला नि।
तिज भए पो यसो गीत सित बजाएर, डिजे सिजे बजाएर, स्पिकर सिपिकर बजाएर होइन।
डिजे चाहिँ बजाएन।
म बोलिरहेको बेलामा नबोल्न त के तैँले त बोल्ने कि म बोल्ने कि? म नबोले बेलामा त बोल, त बोले बेलामा म बोल्दिनँ कि, बुझिनस्?
अब मुख भएपछि बोलिहाल्छ।
मुख भएपछि बोलिहाल्छ नि भन्छ। म बोलिरहेको छु पक्क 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 बोलि दाम लट्ठारेर नै होइन। यहाँनिर खोइ त मान्छेहरू त कोही छैन गाइज। मन्दिर हामी आइसकेको छौँ होइन, देख्न सक्नुहुन्छ।
आउनु हिँड्नु न उहाँभित्र।
खोइ त नि यहाँनिर त हो मान्छेहरू त पुरै जस्ता सस्ता बारेर बसिरहेको छ नि त यार यहाँनिर। ओ हो हो
कति कुरा गर्दैन।
आमा, यहाँनिर सबजना महिलै महिला महिलै महिला मात्रै रहेछन् हो। के हो यहाँनिर पूजा कतिखेरदेखि सुरु हुन्छ?
केटाहरू छैन यार।
सुरुवा भयो, सुरु हाम्रो मन्दिर पूजा सुरु नै भएको रहेछ गाइज यहाँनिर।
नाइक म एउटा केटाले बोलाउँछु।
के भन्छन् यस्तो घाममा कडाइमा लिएर आएर केटाले ए लास्टै गर्मी भइसक्यो मलाई चाहिँ। त्यो भाइ आउँदैछ गाइज, म चाहिँ फत्ते लगाएर भागिदिनु पर्ला लास्ट। को आयो फेरि?
हिजो भ्लग हाल्नु होला त दाइ।
को आयो फेरि? को आयो भन्दा आयो कि आउनुभयो?
आउनुभयो
केटाहरूको फेरि बोली पनि गाउँको केटाहरूको बोली पनि खतरा हुन्छ है। फेरि आयो बाजा बजाउँदै भनेर हो के भन्दा भाइ? यहाँ आइज त भाइ,
जा भर्खर फाइट पऱ्यो नि त।
यहाँ आइज, यहाँ आइज न। दाइले बोलाएपछि त आउँदैन परेन। त्यो नाम के हो?
भर्खरै फाइट पऱ्यो।
कसको को कसको फाइट गरे हो?
यसको र यसको
कसले जित्यो अनि?
उयोले जित्यो नि।
यहाँ बस्न एकछिन। नाम के हो भन्छ तेरो? फाइट परेर यिनीहरूको डेन्जरसँगले। यसको र यसको यसलाई ढुस्नु हानेर, यसले ढुस्नु हानेर है भाइ। ल देखिस्।
यहाँ त्यससँग बाजिरहेछ यो।
अँ
आयो। अनि यो लाग्दै लाग्दा छिर्किहाल्यो। लडाइँदै उता रोयो।
बास केटाहरूको पुरै यहाँ फाइट पर्छ है बेला बेलामा।
खोइ त्यसलाई कालो
गाउँमा कतिचोटि फाइट पर्छ कान्छा तिमीहरूको भन त?
दिनमा एक एकचोटि।
दिनमा त एकछिन एकछिनमा यिनीहरूको फाइट परिरहेको हुन्छ है।
पहिला त फेरि यस्तो पर्छ कि ड्याङ ड्याङ।
सो गाइस तपाईँहरूलाई यहाँ देखाइदिन्छु। यो चाहिँ भनेको हाम्रो के हो यो आइसियु भवन गाइस। यहाँनिर चाहिँ ट्रेनिङ सेनिङ गाउँको मान्छेहरूलाई ट्रेनिङ सेनिङहरू गराइदिन्छ होइन। अनि यहाँनिर यहाँ बोर्ड देख्न सक्नुहुन्छ सानो। अनि यहाँ भनेको चाहिँ गाइस अमला फलेखा के, यति सानो बोर्डमा टक्कसँगले अमला फलेखा यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ। मेरो जतिको हाइटमा छ होइन, लटरम्मसँगले अमला फलेखा कि यहाँनिर। ओहो मलाई अमला छ गाइस, मिठो रहेछ यार गाइस यहाँनिरको अमला चाहिँ। तैँले खान्छस् अमला? कस्तो छ यहाँको अमला? यहाँनिर चाहिँ अलिकति भयो भने शीतल रहेछ गाइस, हावा सर्र आउने रहेछ होइन। यहाँनिर देख्न सक्नुहुन्छ अमला नि खान पाइरहेको छ। यो भएपछि के चाहियो र? यहाँनिर रुद्राक्षको बोर्ड पनि रहेछ, बास देख्न सक्नुहुन्छ रुद्राक्षको बोर्ड पनि रहेछ यार। तर रुद्राक्ष बोर्डबाट टिप्नु हुँदैन, झरेपछि मात्रै टिप्नुपर्छ भन्ने प्रचलन छ नि त, त्यही भएर हामी चाहिँ टिप्दैनौँ। अमला खान्छौँ, बस्छौँ, सर्र हावा खाने हो, मजा लिने हो, बस्ने हो गाइस यहाँनिर।
सिङ्गल सिङ्गल।
मोटे भर्सेस चोटे फाइट।
मोटे बच्चालाई त्यो नाना यसले खाला झ्यापट।
त कुन चाहिँ हो सिकाउनु भाइ, कुन चाहिँ हो नाम भन्।
ओए यिनीहरू त यार जति बेला नि छोप छोप फाइट खेल्ने हुँदैन, मिल्नु परेन तिमीहरू त, कहाँ फाइट खेल्या बा डाम्नाहरू।
रुक रुक त्यो दा यहाँ आइसक्यो यहाँ। हेलो गाइज, दुईजना चाहिँ ठगेर आइपुगेको छ। यसको बेइज्जत हान्नु पऱ्यो त्यहाँ हेरेर यो मलाई हान्नु लाटिरहेको छ।
मोटे मोटे
हेर्नु सक्नुहुन्छ यो थोती थोती हे गाइज, मै हुँ भन्ने भइरहेछ। गाइज हेर्नु सक्नुहुन्छ के भन्नु, बेर भन्नु।
भन्नु त यिनीहरूलाई।
आया कस्तै ला
क्यामेरामा भन्दा नि यता बाहिर ध्यान दिनु पऱ्यो कि कस्तो, त्यही भएर ध्यान अरूतिर होइन कि यसो बाहिरतिर हुनु पऱ्यो भने चाहिँ कसरी लडिस् त।
बाहिरमा आएको कि गाइज जाँदा यस्तो के हुने हो र?
अझ अब यता के हुने अरे, पिङको लागि यस्तो फेरि सकल झगडा गरेर सिनहरू दुईवटा पिङ छ, पिङ पनि चुडिनु लगाइसक्यो, यिनीहरू कसरी लड्छ भन्ने कुरो त छैन। झन्डै बास दुख्यो तँलाई? दुख्दैन तँलाई त, कहाँ दुख्छ र, दुख्दै दुख्दैन यो टाउकोबाट रगत आयो भने दुख्दैन है।
छैन गाइज, हेर्न सक्नुहुन्छ। अहिले गाइज केटीलाई लगायो फुलुकै ढलिसक्थ्यो
त चाहिँ ढलिरहस् त नि, त चाहिँ के सुतिस् कि क्या?
होइन, रुइसक्थ्यो।
ए हेर यो दाइलाई लड्यो भनेर पुरै रुइरहेछ। त कति क्लास पढ्छस् चाहिँ?
म 10
10 क्लास। तँलाई जनवरी फेब्रुअरी आउँछ? जनवरी फेब्रुअरी भन्दा
अलि अलि याद छ।
ल भन्न, जतिसम्म आउँछ त्यतिसम्म भन्दा ल,
अब 10 कक्षा पुगेपछि पढाउँदैन अब बिर्सिहाल्छ।
भन्नै परेको। पढाउँदैन अरे भन्छ ल,
होइन जनवरी फेब्रुअरी त अलिक पढाउँदैन नि अहिले।
भन्न, जतिसम्म आउँछ त्यतिसम्म भन्न।
January February March April May July जे स्पेल सुद्धा भनौँ कि गाई
पढ्दैन गुटुङडुङ भन्न। January February March April May June July August September October November December भन्न ल।
न। थु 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 थु।
ल भन् ल, ल भन् त, छिटो भन् न, भिडियो एडिट गर्न झ्याउ हुन्छ, छिटो भन् गुटुङडुङमा।
JNUAR A January February March April May July June July अनि अगस्त सेप्टेम्बर नोभेम्बर डिसेम्बर। त्यहाँ खै कहाँ गयो
अनि कहाँ कहाँ गयो त त्यसपछि? फेरि सुरुदेखि भन्, सुरुदेखि भन् त ल। 10 कक्षा पुगेपछि त त्यो भन्न पऱ्यो नि, ल भन् छिटो भन् ल।
हजुरले अँगालो। January February March April May July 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 छुनु पर्यो।
अनि तँलाई भनेपछि आउँदैन डाम्रो 10 क्लास पुग्यो अरे आउँदैन गाइजेलाई हावा हावा। म एकचोटि भन्छु होइन, म एकचोटि गुटुङडुङ भन्छु, अन्त त्यो मैले भने, मैले जे भने त्यसले त्यही भन्नुपर्छ, हुन्छ?
ल ल
म एकचोटि भन्छु, January February March April May June July August September October November December. ल भन् त।
जनवरी फेब्रुअरी खैन हजुरले अँगालमा न।
ल
January February March April May July अनि जुलाई पछि एउटा शब्द भन्नु त अनि भयो। जुलाई पछि एउटा शब्द भन्नु न।
किनभने मैले अघि भनिनँ
होइन अहिले भन्नु एउटा शब्द, एउटा शब्द भयो भने August June July August September November December October.
August. Octopus, octopus बास। यसले पनि खतरा, यसले नि गाइस खतरै पढ्ने रहेछ भनेपछि होइन।
ओ झर्ना ल पौडी हान्नु
यसले चाहिँ यहाँ यस्तो बाटोमा लिएर आयो यार, माथिको राम्रो हुँदा हुँदाको बाटोमा यसले यस्तो यो हिलो हिलो बाटो लिएर आयो भने। सो गाइस हामी चाहिँ यहाँ तलको
म पौडी हान्नु ल।
ल हान ल हान ल हान
ठुलो पार्नुमा हानिहाल्छु नि।